सानैबाट मैले जतन गरेर राखेको छु। सानै जब मम्मीसँग हुँदा नि त्यही लुगा राख्थेँ, त्यही बच्चा हुँदा त्यही लुगा लगाउँथेँ। अनि ठुलो भएपछि चाहिँ त्यसलाई पट्याएर समारेर प्लास्टिकमा हालेर राखेको छु।
दर्शकबिन, सानै उमेरमा आफ्नो छोरीलाई छोडेर बा आमा कहाँ बेपत्ता भए त? उनको नाम हो रोस्नी राई। यो हेर्नु जस्ताको तस्तै यो छोटो क्लिप।
तपाईँको बाबाले दिएको लुगा, त्यो सानोमा दिएको लुगा, तपाईँको मम्मीले मामाली जाने भनेर तपाईँलाई ढाँटेर काठमाडौँ लिएर आउनुभयो, अर्को बिहे गर्नुभयो, त्यो बेला दिएको लुगा अझै छ?
हजुर। हजुर, अझै छ नि। मैले कति सम्हालेर राखेको छु आफ्नो रुममा, कसैले छुन पनि दिन्न राखेको छु, अनि कसैलाई पनि दिएको छैन, राखेको छु मैले।
त्यो लुगामा आफ्नो बुवा भएको महसुस गर्नुहुन्छ?
हेलो दर्शकबिन, नमस्कार। सम्पूर्ण मेरो युट्युबमा जोडिनुभएका युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन नमस्ते। सम्पूर्णलाई यो मेरो कटुवाल शिशिर भ्लगमा एकमुष्ट स्वागत छ। दर्शकबिन, तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दर्शकबिन, म अरू दिन जस्तै आज पनि उपस्थित भइसकेको छु। एकदमै दुःखको एउटा चाहिँ कहानी जस्तै एउटा सत्य तथ्य घटना तिनजुरे अनलाइन मिडियाले फेरि सोनाम र समीर भाइकै जस्तो चाहिँ यो घटना लिएर आइसकेको छ। सानै उमेरदेखि हराएकी रोस्नी राईको बारेमा चाहिँ अहिले तिनजुरे अनलाइन मिडियाले फेरि एउटा चाहिँ एकदमै दुःखको कुरा, उनको बुवा आमा कहाँ हुनुहुन्छ, आफ्नो बुवा आमाले चाहिँ मामला लैजाने भनेर चाहिँ बाटोमा छोडेर बेपत्ता भएकी अहिले बिचरा उनी रुँदै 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 आफ्नो बुवा आमा खोज्दै भौतारिँदै अहिले चार चौरास उनी चाहिँ तिनजुरे अनलाइन मिडियाको साथमा चाहिँ अहिले उनी हिँड्दैछिन्। दर्शकबिन, अत्यन्तै दुःखलाग्दो घटना छ यो, अत्यन्तै यो चाहिँ दर्दनाक घटना छ। दर्शकबिन, बिचरा उनी रोस्नी राई अहिले गोकर्णमा चाहिँ पढ्दै आएकी एकजना चाहिँ दिदीले चाहिँ उनलाई सहारा दिएर बस्दै आएकी त्यहाँनिर। र जब उहाँ दिदीले चाहिँ को के हो कसो भनेर सोधीखोजी गरिसकेपछि ती नानीको, ती रोस्नी राईको चाहिँ त्यो अरू आफ्नो आफन्तहरू कोही पनि नभएको खुलासा खुलिसकेपछि चाहिँ उहाँ दिदीले तिनजुरे अनलाइन मिडियालाई चाहिँ सम्पूर्ण टिमलाई खबर गरेर चाहिँ बोलाएर उहाँले चाहिँ आफ्नो परिवार खोज्नको लागि, आफ्नो बुवा आमा खोज्नको लागि चाहिँ उहाँले पहल गरिसकेपछि चाहिँ अहिले तिनजुरे अनलाइन मिडियाले सोनाम र समीर भाइकै जस्तै एकदम दर्दनाक पीडाको यी बहिनी त्यस्तै कथा भएको त्यस्तै चाहिँ सत्य तथ्य घटनामा आधारित यो बिचरा रोस्नी राई अहिले हराउनु भएको यति धेरै सानो उमेरमा उहाँलाई केही पनि थाहा छैन। उहाँको बुवा आमाले चाहिँ मामला बस है भनेर चाहिँ छोडेर उहाँको आमाले पनि धेरैजनासँग बिहे गरेको भन्ने खुला अहिले चाहिँ बहिनीले भन्नुभएको छ। अत्यन्तै दुःख लाग्दो कुरा छ दर्शकबिन। अहिले सबैको सहारा जसको चाहिँ परिवार छुटेको छ, जसको चाहिँ नराम्रो भएको छ घटना, त्यसरी आमा बाउले चाहिँ छोडेर भाग्नु भएको छ, छोडेर चाहिँ बाटोमा चाहिँ लत्याएर हिँड्नु भएको छ, जसको चाहिँ बिचरा आमा बाबुबाट छुटान भएर चाहिँ पीडितमा हुनुहुन्छ, जो परिवारहरू जो नानी बाबुहरू पीडित हुनुहुन्छ उहाँहरूको लागि मलमपट्टि गर्ने तिनजुरे अनलाइन मिडियाले जस्तो कि हाम्रो सोनाम र समीर भाइलाई पनि यसरी नै उहाँले चाहिँ भेटाएर यसरी नै चाहिँ कन्ट्याक्टमा ल्याएर चाहिँ उहाँले आफ्नो बुवा आमालाई चाहिँ भेटाएर लमजुङमा पत्ता लगाएर आफ्नो परिवारलाई सम्पूर्णलाई सम्पूर्ण परिवारलाई पत्ता लगाएर चाहिँ उहाँहरूले यसरी नै हाम्रो रोस्नी बहिनीलाई जस्तै जसरी चाहिँ उहाँ बहिनीको बुवा आमा परिवार खोज्दै हुनुहुन्छ त्यसरी नै सोनाम समीर भाइलाई पनि खोज्नु भएको थियो। र अहिले हाम्रो जो चाहिँ खेम देवानको टिम हुनुहुन्छ, उहाँ खेम देवानको टिमले रोस्नी राईको परिवारलाई चाहिँ धुमधुम्ती खोजिरहनु भएको छ। दर्शकबिन, जो रोस्नी राईको बुवाको नाम गोपाल भन्ने चाहिँ उहाँ बहिनीलाई थाहा रहेछ। बिचरा सानी बहिनी मात्रै अहिले 15 वर्ष मात्रै पुगेकी रहेछिन्। उनी बहिनीलाई केही पनि थाहा छैन। बिचरा उनको बुवा आमा आफन्तहरू कहाँ हुनुहुन्छ उहाँको केही थाहा नभएको, तर अहिले उनी यति धेरै पीडामा छिन् कि आफ्नो परिवार कहाँ छ, ती लाचार पापी बाबुआमा कहाँ छन् भन्ने कुरो बिचरा उनीलाई केही पनि थाहा छैन। दर्शकबिन, अत्यन्तै अत्यन्तै दुःखदनीय, यो अत्यन्तै दुःखद होइन, मलाई चाहिँ अत्यन्तै दुःखद लाग्यो। बिचरा यी नानी एकजना, यी 15 वर्षीय नानी यी बिचरा अहिलेसम्म हेर्नु त यसरी पढ्दै रहेछन्, यसरी पढाउँदै हुनुहुँदो रहेछ एकजना दिदीले। उहाँ दिदीको बारेमा पनि म भिडियो बनाउने छु दर्शकबिन। अत्यन्तै अत्यन्तै दुःखद यी पापी जो चाहिँ बाउ आमाले चाहिँ आफ्नो मावल जाने भनेर बाटामा छोडिदिनु भयो यी नानीलाई। यी अहिले 15 वर्ष पुगिने नानी बिचरा सानै उमेरमा चाहिँ यी नानीलाई बाटामा छोडेर यसरी चाहिँ बेवारिसी अवस्थामा छोडेर चाहिँ यी पापी बाउ आमाले कहाँ गए, के गर्दैछन् अहिले, ती गोपाल भन्ने कहाँ छन् त उनको बाउ भनेर उनी अहिले खोज्दै खोज्दै अहिले चाहिँ उनी यता उदयपुर गाईघाट नेपालटार हुँदै हुँदै अहिले आफ्नो पहिचान खोज्दै आफू चाहिँ अब नागरिक होइन, नेपाली भइसकेपछि त आफूलाई नागरिकता चाहियो होइन, नागरिक जस्तो कि आफू आफ्नो परिवार बुवा आमा नै नभइसकेपछि त आफू त टुरो सानैमा जिउँदै टुरो बनाएर चाहिँ यसरी हिँडेका ती बाउ आमा खोज्दै खोज्दै भौतारिँदै हिँडिरहेकी छिन् दर्शकबिन। उनी जो उनको नाम हो रश्मि राई। अत्यन्तै दुःखद लाग्यो मलाई पनि दर्शकबिन, यसरी जन्माइसकेपछि चाहिँ आफ्नो बाउ आमाले चाहिँ यसरी बेबारिसी अवस्थामा छोडेर हिँड्ने ती बाउ आमा पापी पापिनी पछि गएर कुकुरले नपाउने दुःख पाउनेछन् दर्शकबिन। जन्माएर मात्रै हुँदैन, छोराछोरीलाई जन्माएर मात्र कहिले पनि हुँदैन, जन्म दिँदैमा बाउ आमा हुँदैन, किनभने जन्माएर हुर्काएर बढाएर पढाएर चाहिँ ठुलो बनाउनुपर्छ, शिक्षा दीक्षा दिनु पर्यो, उनीहरूको भविष्य उनीहरूलाई कस्तो हुन्छ पछि गएर उनीहरूको भविष्य बनाइदिनु पर्यो, उनीहरूलाई चाहिँ एउटा आफ्नो भविष्य बनाउनु लागि बाटो खुलाइदिनु पर्यो। तर यी लाचार यी बाउ आमा भन्ने पनि यिनीहरू बाबुआमाको नाममा पनि महाकलङ्क रहेछन् दर्शकबिन। बिचरा यी अहिले रश्मि राई तिनजुरे अनलाइन मिडियाको सहारामा उनी अहिले हिँडिरहेकी छिन् आफ्नो बुवा आमा आफ्नो परिवार भेटिन्छ कि भन्ने आशामा। र दर्शकबिन म चाहिँ के भन्न चाहन्छु भने बिचरा यी नानीको चाँडोभन्दा चाँडो तिनजुरे अनलाइन मिडियाले, तिनजुरे अनलाइन जो जो हुनुहुन्छ खेम देवानको टिम हुनुहुन्छ, उहाँहरूले चाँडोभन्दा चाँडो उहाँको परिवार भेटियोस्, उहाँको जो जो आफन्तहरू हुनुहुन्छ जहाँ जहाँबाट त्यो भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, बिचरा बहिनीको परिवारले जो जसले चाहिँ थाहा पाइराख्नु भएको छ र थाहा पाइ थाहा पाइ पनि बुझ पचाइराख्नु भएको छ भने कृपया तपाईँहरू कन्ट्याक्टमा आइदिनु होला। जहाँबाट हेरिरहनु भएको छ बहिनीको भिडियो हेरिराख्नु भएको छ हजुरहरूले, र यदि हजुरहरूलाई डाउट लाग्छ, शङ्का लाग्छ, यदि बा मेरो बच्चा हो कि बा मैले यो सानैमा छोडेर चाहिँ मैले यस्तो यस्तो गरेको थिएँ, मैले छोडेको थिएँ, हिँडेको थिएँ, मैले सानैमा यो नानीलाई छोडेको थिएँ जस्तो लाग्छ भने कृपया कन्ट्याक्टमा आएर आफ्नो नानीलाई चाहिँ सम्पर्क गरेर एउटा नागरिकता दिने, शिक्षा दीक्षा दिने काम गरिदिनु होला, कन्ट्याक्टमा आइदिनु होला। बिचरा नानी अहिले आफ्नो बुवा आमा खोज्दै, आफ्नो आफन्त खोज्दै भौतारिँदै रुँदै रुँदै हिँडिरहेकी छिन् दर्शकबिन। उनी अत्यन्तै रोइराखेकी छिन्, उनको मन रोइराखेको छ। सानै उमेरमा दुःख पाएकी अहिले 15 वर्ष पुगिने नानी रश्मि राई भन्दै दर्शकबिन आजको यो भिडियो अत्यन्तै दुःख लाग्यो मलाई। सोनाम र समीर भाइको जस्तै एकदमै सानै उमेरमा छोडिएको, सानै उमेरमा हेला हेला बाबुआमाको चाहिँ लात सहनु परेको, बाबुआमा भनाउँदा ती नाम बाबुआमा भन्दा पनि तिनीहरू चाहिँ पापी पापिनीहरूको चाहिँ बिचरा हातमा परेकी बिचरा यी नानी अहिले एकदमै दुखित छिन् र यी नानीको चाँडोभन्दा चाँडो बुवाआमा भेटियोस् भन्दै आजको यो भिडियोबाट, आजको यो मेरो भ्लगबाट बिदा हुन्छु। यस्तै यस्तै भ्लगहरू भिडियो लिएर आउनेछु भन्दै आजको भ्लग बिदा हुन्छु। See you next vlog.